दुई सेटमा भ्याइदिन्छु, सिरिज बसमा एक्लै खेलिदिन्छु भनेको मान्छे यही हो, हारेर बस्यो।
हेर नि, बालले गर्दा नि हो क्या।
बालले गर्दा खेल्न सकेनन् अरे, हेर यो मान्छे नमुनालाई।
Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। यता बाहिर चाहिँ कन्स्ट्रक्सन चलिरहेको छैन, त्यही भएर ड्याङ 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 आवाज आएको छ। लाइन छैन र ड्रिल मेसिन चलेको, नत्र ड्रिल मेसिन चलेको चले गर्थ्यो। यो लाइनलाई पनि के भनौँ कि गाइज, हेर्नु न, सबै अन छ त्यही पनि आएकै छैन। लोड सेडिङ हुन दिन्न भन्ने मान्छेले। बिहान बिहानमा खेल्न हिँड्ने हो, पानी पर्ला जस्तो छ यार। ग्याडुङ गुडुङ गरे काला बादल छ, केटाहरूले बढाएर खान्। पानी परिरहेछ त साँझ सायद है। अगल मन्जिलको भुला कर भी भुला क्या भुला भएन बे। यो त झन् अल पानी पनि ल्याउनु, टुप्पोमा पानी रहेछ कि यसको। फेरि अझै घर पोछाल मोटे कराउँछन् साला। झाडु पाटी खोल कि एउटा तिमीले, जहाँ लिर्किन्छ धेरै त्यहीँ पानी जम्मा भइदियो अब यार। ल रेडी सुई यस तिनजनालाई गरियो मजाले। ये आज कोट सफा, भोलि गाउँ सफा होइन दिनेश? सही हो, पानी नपरे हुन्थ्यो। खै त लक्ष्मण दाइ पनि आउनुहुन्न फेरि।
ओभर कन्फिडेन्स किल्स भन्ने यही हो।
ए भन्छ होइन, ब्लर भएर हो क्या चस्मा लगाएको,
केही भन्न छ? भन न, भन न, भन न, बाना अरू
चस्मा ब्लर भएर हो क्या, त्यति हो। अनि सिरिज राम्रै खेल्दैन,
ए मोटे अहिले
दुई सेटमा भ्याइदिन्छु, सिरिज बसमा एक्लै खेलिदिन्छु भनेको मान्छे यही हो, हारेर बस्यो।
हेर नि, बालले गर्दा नि हो क्या।
बालले गर्दा खेल्न सकेनन् अरे, हेर यो मान्छे नमुनालाई।
हो क्या नि हो हाम्रोमा।
उनीहरू दुइटा खेलेको थिए।
गाइस हराएकोले हो मलाई।
ओभर कन्फिडेन्स किल्स भन्ने यही हो क्या मोटे। के भन्न चाहन्छौ?
जित्छु भोलि जित्छु।
बसाइ हेर न, बसाइ, वाह बसाइ।
पानी खा त अनि।
अनि त्यस्तरी यिन त बस्यो नि त।
ए भयो। यस लाइनवालालाई गाली गरेको लाइन दियो है गाइज, गाली गर्नुपर्ने रहेछ कि कहाँ हो यहाँ फेरि लाइन आउता ड्रिल चलिरहेको छ यार, यस्तो रिस उठ्यो नि। गर्दै थियो यहाँ कमिला एउटा किरा, त्यसले फेरि दाउरा काट्ने किरा हो क्या त। अघिसम्म यतै उडिरहेको थियो यतातिर, अहिले छैन फेरि। हिजो अस्ति चरा आएर हत्याएको थियो, अहिले किरालाई धपाउनु पर्यो। ल्याङ छ यहाँ हाम्रो चिडियाघर भइरहेछ कि गाई छ। आज चाहिँ होइन मासु खाएको मैले मासु के को मासु भन्नु होला, बोकोको मासु। फेरि भिडियोमा देखाएन भन्नु होला, मैले चाहिँ भिडियोमा देखाएन क्या, किन देखाएन, कति चुम्काउने हो र यार, त्यही भएर देखाएन। आज अब अहिले चाहिँ चिया पकाउँदैछु। बाहिर हिजो औडा पानी परेको दिनभरि, आज यस्तो छ मौसम, एकदम घाम लागेको छ। चिया यति मिठो हुन्छ नि, किनभने चाहिँ बिहान मैले कुरौनी पकाए जस्तै पकाएको थिएँ कि, यति मिठो छ, यति बाक्लो भएको छ दुध, हेर्नु न, ए पुरै बाक्लो छ कि, बिहान मजाले तात्यो। यता चाहिँ पहिला एहे अदुवा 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 वेयर is अदुवा, अदुवा बिर्सेको यार यो त। कसरी प्रुफ गरौँ बे यार। ए यहाँ छ नि त यो भाँडो, यसमा पकाएको के सिटी लगाएर। मोटा भाइ तिमीले र अस्ति हामीले बिरयानी खाने बेला, हामीले नै तिमीले र मैले खाने बेला भन्छ अरे लभर थिएन नि, लभर मिसिङ थियो नि। आज चाहिँ फाइनली गरेर लिएर आएको लभर पनि। मोटा भाइ त्यतिखेर लभर भएको क्या मिठो हुन्थ्यो नि बिरयानी, यत्तिकै नै मिठो थियो हुनलाई। आज यो फाइनली लभर पनि आयो। यहीँ कुकर दिएपछि दिनेशलाई थाहा छ, अब अरूलाई थाहा छैन कि। अदरक पनि हाल्ने, लसुन चाहिँ बिहान मासुमा हालेर खाएको। अझ एकचोटि भलभल उमालौँ, त्यसपछि दुध राखिदिउँ, पकिहाल्छ। ल यता गाइज अब चाहिँ चाय खाइदिउँ न त।
एकदम मिठो भयो होला होइन, जहाँसम्म लाग्छ। अनि एउटा कुरा कि यो ओठ टोक्ने बानी चाहिँ कसरी हटाउने कमेन्ट डाउन गरिदिनुहोस् त। यार टोकी टोकी हेर्नु न कस्तो कालो भयो, फुटेको हुन्छ, टोक्न मन लाग्छ, के गर्नु यार। चाय खाने त बिहान मासु खाएर होला होइन, जिब्रो पोलेको क्या तात्तातै, के खाने चिकन लेग पिस भनिदिन्छु भनेको तातो तातो खाएर जो जसले चिन्नु भएको छैन त्यसलाई चिन्नुहुन्न, जो जसले चिन्नु भएको छ त्यसलाई बुझ्नुहुन्छ होइन। हामी त त्यो कस्तो मान्छे हो भने नि होइन, अब सिटी लाग्दै नि बोइल हुँदै नि त्यसबाट झिकेर खाने मान्छे के त्यो चिकन लेग पिस, त्यही भएर मनपर्छ मलाई चिकन लेग पिस। चाय पनि खाएर भ्याइयो है त। गाइज मलाई बिहानै होइन कपडा सुकाइदियो भन्नुभएको, मैले बल्ल सम्झेर बल्ल यहाँ कपडा सुकाउन आएको छु क्या रात परेपछि। अब बत्ती बालौँ जाम डुल्नलाई फेरि। गाइज जुन खतरा देख्यो आज गोलो। अब चाहिँ बत्ती बालौँ होइन, केटाहरूले चाहिँ तल यो कुरेको 10 मिनट जति भयो म चाहिँ यहाँ मस्तिर आएको, कपडाले गर्दा अबेला भयो क्या, नत्र अन्त झडै बालेर गइहाल्थेँ। अब केही भएन, बत्ती बालौँ त्यसपछि जाम्ला, के छ बत्ती उत्तिकै बालिन्छ होइन। अनि चेन्नई र आज केकेआरको म्याच छ नि, आज चाहिँ धोनी छ म्याच। अब आजदेखि आइपिएल चेन्नईको जबसम्म म्याच छ, अब 9वटा म्याचसम्म पुरै धोनी the captain है त गाइज। बत्ती बाल्यो, केटाहरू चाहिँ दरो कराउँछन् जस्तो लाग्छ। अब डाइरेक्ट डुल्न गएको चाहिँ भिडियो हुँदैन, के भन्छ अरे, अब डाइरेक्ट भात खाएको भिडियो है त गाइज, यसपछि भेटौँला। यहाँ पनि छन् अझै कपडा सुकेका, यिनीहरूलाई लाने होला त अहिले चाहिँ नै, अब भोलितिर लगाउँला नि त यिनीहरू गाइज। भोलि चाहिँ हनुमान जयन्ती हो, सबैजनालाई ह्याप्पी हनुमान जयन्ती गाइज। अनि भोलि चाहिँ बाबाले हनुमानको झन्डा ल्याउनुहुन्छ क्या, यहाँ चाहिँ मैले बोलबमको झन्डा देखाइसकेँ। अब अहिलेको बोलबम चाहिँ असारदेखि सुरु छ, असारमा गुरु पूर्णिमा छ, त्यही गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म हुन्छ नि त गाइज। गुरु पूर्णिमादेखि यिनीहरू सुरु हुने साउने बोलबम क्या, त्यही होला। यसपालि पनि स्वयंसेवकमा गइएछ भने चाहिँ सकेसम्म जाने भन्यो भने केटाहरू लेट्स के भन्छ। ल गाइज अब चाहिँ भाँडा मोल, मैले भन्थेँ नि बत्ती बाल्ने बेला, अब डाइरेक्ट भात खाएको बेला या भाँडा मोलेको बेला भेटिन्छ भनेर नभन्दै यहाँ आइयो। अनि अहिले चाहिँ आइपिएलमा सिएसकेको सबभन्दा लोएस्ट रन भइरहेछ क्या, यो गएको पालि आरसिबीसँग थियो 30मा 3 विकेट, अनि अहिले छ कोलकातासँग 31मा 2 विकेट है त guys. Let's see let's hope कस्तो हुन्छ। धेरै आइपिएलको कुरा नगर, मोटा भाइले भनेको थिएँ। अब यति भाँडा माझौँ, यता चाहिँ बोर्या, यो त के खनाउने अरे, यसैले चाहिँ यहीँ मिलाएर राखिदिउँ, किनभने थोरै खान्छ मलाई सक्यो। त्यही भएर गाइज भोलि भने चाहिँ गेम खेल्न जानु पऱ्यो फेरि होइन र। भोलि चाहिँ एनी how जित्छु है मैले जहाँसम्म भए पनि गाइज। भाँडा मोलेर भइयो होइन सबै। के हो र सिएसकेको पारा यार, त्यस्तो लेजेन्ड टिम होइन जुनले 5 चोटि आइपिएल जितेछ। गेम हो होइन, हारजित हुन्छ सिजनमा होइन, कुन सिजन राम्रो हुन्छ कुनै सिजन नराम्रो हुन्छ, तर यस्तो चाहिँ एक्सेप्ट गरेको थिएन कि मैले यार। पावर प्लेमा 4को रन रेट छ बे यार, 4 रनको रन रेट छ पर ओभरमा, गर्ने के? अहिले 4 विकेट गइसक्यो, 6को रन रेट छ, 11 ओभर बिकिसक्यो, 40 60 समथिङ यस्तै कति रन छ, 64 या 65। के भन्ने यार, अरू टिमले हानेको देख्दैन भए रहर लाग्छ बे। जो पनि आछ डिफेन्ड गर्दै टेस्ट खेले जस्तै मलाई T20 खेलिरहेको छ। धेरै मलाई चाहिँ के लाग्छ भने रन पनि धेरै हुन्न, 130 पनि मुस्किल छ सायद। अब हानेन भने 130 पनि मुस्किल छ कि। अब धेरै कुरा नगरौँ होइन, यस्तो राम्रोसँग भन्ने हो क्या, रेस्पेक्टमा आफूले उस गर्ने, त्यसलाई के भन्छ अरे, त्यसको कमजोरी बताउने क्या। तर जे गरेर पनि छोडिदिने यार। अब भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see you next vlog.